दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 8 गते शुक्रबार, यस पेशमा 2025 मार्च 21 तारिक। यसैगरी आज चैत कृष्ण सप्तमी तिथि सँगै आज माध्यमिक शिक्षा परीक्षा एससी 2081 आज अनिवार्य नेपाली विषयको परीक्षा रहेको छ। एससीमा सहभागी सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था यति बेला राजतन्त्रवादी र गणतन्त्रवादीको दिन प्रतिदिन झगडा उत्कर्षमा पुगेको छ भने यता सरकारमै रहेको दल केपी शर्मा ओलीको पार्टी राजावादी विरुद्ध सडकमै उत्रने भएको छ। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त? दर्शक महानुभाव, पछिल्लो क्रममा बढेको राजावादीको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेको पेशी हेर्न नमिल्नेमा परेको प्रसंगबाट। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको छ। गोला प्रथाबाट न्यायाधीश जगत बहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यसअघि पनि हेरेकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको हो। बिहिबार बुटोल आएका लामिछाने करिब आधा घण्टा उच्च अदालत बुटोलमा बसे। उनको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी, डाक्टर नारायण दत्त कणेल, राजेन्द्र प्रसाद सेढाई रहेका थिए। उच्च अदालत तुलसीपुरले अब बिहिबार फेरि पेशी तोक्ने सम्भावना रहेको अदालतका सूचना अधिकारी कुमरले बताएका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उक्त मुद्दामा लामिछानेलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालत बुटोलमा निवेदन दिएका थिए। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरौटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन परेको थियो। लामिछानेले 1 करोड धरौटी खारेजी र साधारण तारिकमा छाड्न माग गर्दै फागुन 26 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको अभियोगमा बचतकर्ता नारायण बहादुर पहराईको नेतृत्वले जाहेरी दिएको थियो। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ भने सुरुदेखि नै थुनामा रहेका छन्। नेकपा एमाले मुलुकमा हाल भइरहेका प्रतिगामी हरकतहरू विरुद्ध अथवा राजावादी विरुद्ध जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने भएको छ। एमाले यही चैत 11 गते एकै दिन एकै समय देशैभरि सबै ओडामा जनसचेतना कार्यक्रमको घोषणा गरेको छ। 3 महिने ओडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम गर्ने भएको छ। यस क्रममा चैत 18 गते धनगढी, सुर्खेत, बुटोल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। एमाले चैत 18 गते सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ भने चैत 24 देखि 30 गतेसम्म बागमती बाहेकका 6वटै प्रदेशमा जनसभा गर्ने भएको छ। एमाले केन्द्रीय सचिवालयको यही चैत 4 गते बसेको 46औं बैठकले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति गम्भीर रूपमा छलफल गरी पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाको लागि उभिने संकल्प गरेको थियो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि निर्मित स्थानीय सरकारले वास्तवमै गाउँ गाउँमा सिंहदरबार पुर्याएको दाबी गरेका छन्। नेपाल नगरपालिका संघको 32औं वार्षिक उत्सवलाई सम्बोधन गरेका ओलीले नेपाली जनताको लामो सङ्घर्ष र बलिदान स्वरूप मुलुकमा राजतन्त्रको अन्त्यसँगै बलियो स्थानीय सरकार बनेकाले यसको विकल्प नभएको स्पष्ट पारेका छन्। उनले भने कार्यान्वयनको क्रममा प्रदेशको संरचनाबारे केही बहस भएका छन्, तर स्थानीय सरकारबारे कुनै प्रश्न उठेको छैन। त्यसकारण स्थानीय सरकारको कुनै विकल्प छैन। जनतालाई सेवा दिने नजिकको सरकार यही हो। स्थानीय तहका समस्या र मागलाई उचित नीति र कानुनको निर्माण गरेर क्रमशः समाधान गरिनेछ। यसमा तिनै तहका सरकारबीच आवश्यक सहकार्य र समन्वय हुनेछ। ओलीले राजतन्त्र फर्काउने नाममा भइरहेका गतिविधिप्रति लक्षित गर्दै राजतन्त्र कालमा लादिएका निर्गुणसतालाई जनताले नबिर्सिएकाले गणतन्त्रको सुदृढीकरणमा सबै लाग्नु पर्नेमा जोड दिएका छन्। नेपालमा राजसंस्था फर्काउनुपर्छ भनेर राजतन्त्र पक्षधर राजनीतिक दल र सङ्घ संस्थाले विभिन्न अभियान सञ्चालन गरिरहेका छन्। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशपछि राजावादीहरू यतिबेला हौसिएका छन्। नेपालमा राजसंस्था फर्काउन चाहने समूहले फागुन 25 गते काठमाडौँ विमानस्थल बाहिर पूर्व राजाको स्वागतमा र्याली र प्रदर्शन गरे। पूर्व राजालाई काठमाडौँमा स्वागत गर्ने कार्यक्रमको एकजना सक्रिय अभियानकर्ता रहेका थिए राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साई। राप्रपाले राजसंस्था पुनर्स्थापनाको लागि बनाएको आन्दोलन परिचालन समितिका सदस्य सचिव समेत रहेका साई आफूहरू शासन गर्ने राजा नभई राष्ट्रपतिको ठाउँमा बस्ने राजाको वकालत गरेको बताउँदै आएका छन्। राजसंस्था पक्षधर कतिपय व्यक्तिले शासन गर्ने राजाको कुरा गरिरहे पनि त्यो गलत हुने साईको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा एक्लै चुनाव जित्ने आधार बलियो बन्दै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बाह्रमा आयोजित मधेस जागरण सभामा बोलेका उनले विगतमा काङ्ग्रेस एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूलाई फाइदा भएको बताए। माओवादीले भने सधैँ घाटा बेहोर्ने अवस्था आएको उल्लेख गर्दै उनले अब एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको बताए। गत मक्सिरको उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सोभियो निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्नै सक्दैन भन्ने विरोधीहरूको भाष्य खारेज भएको प्रचण्डको दाबी रहेको छ। गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूले आपसमा चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौं। अहिले सोभियो निर्वाचनमा आउँदा पनि काङ्ग्रेस र एमाले समर्थित विद्यार्थीहरू संगठनहरू मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित अखिल क्रान्तिकारीहरूले एक्लै देशव्यापी उत्साहप्रद नतिजा निकालेका छन्। अध्यक्ष प्रचण्डले सरकारको गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाको लागि प्रतिगामी र यथास्थितिवादी शक्तिका विरुद्ध लड्नु पर्ने दायित्व फेरि जनताकै काँधमा आएको बताएका उनले पार्टीले अघि बढाएको तराई मधेस जागरण अभियानले दक्षिण नेपालका लाखौं जनतामा नयाँ भरोसा जगाएको दाबी गरेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्डले गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनको अन्तिम घडीमा शान्ति, संविधान र देशको रक्षाको लागि आफूप्रति देखाएको भरोसा र दिएको सुझावलाई कहिल्यै नबिर्सने प्रतिबद्धता जनाएका छन्। कोइरालाको 15औं स्मृति दिवसको अवसरमा श्रद्धा एवं सम्मान प्रकट गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले गिरिजाले दिएको सुझाव अनुसार अन्तिम समयसम्म लड्ने पनि प्रतिबद्धता जनाएका छन्। दाहालले गिरिजासँगको पुरानो तस्बिर साझा गर्दै फेसबुकमा लेखेका छन्। काङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृति दिवसका दिन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले उनीमाथि आलोचनात्मक टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा 7 बुँदे आरोपसहित कोइरालाको स्मरण गरेका छन्। गिरिजाले काङ्ग्रेसको बीपी पथको उचाइलाई जीबी पथ हुँदै प्रचण्ड पथमा विलय गराएको मिश्रको पहिलो टिप्पणी रहेको छ। बहुदलीय प्रजातन्त्रलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेताको रूपमा समेत उनले कोइरालालाई सम्झिएका छन्।
भाट भटेनी सुपर मार्केटको सामान बोकेको ट्रक समातिएपछि यतिबेला संसदमै प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्रका सांसद हरि कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सो ट्रक पक्राउ परेपछि संरक्षण नगरी कारबाही गर्न माग गरेका छन्। प्रहरी चेक पोस्ट खुर्सानीबारीमा मंगलबार राति खटिएको टोलीले सो ट्रक पक्राउ गरेको थियो। ना 6 ख 5496 नम्बरको ट्रकबाट 93 डब्बा सामग्री बरामद भएको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सुमिया पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार 93 डब्बामा अवैध 740 वटा विद्युतीय सिगरेट फेला परेको छ। बरामद भएको सामग्रीको अन्दाजी मूल्य 22,20,000 रहेको छ। सोही सवाललाई लिएर संसदमा प्रश्न उठेको छ। एमालेका जग्गादाता मिनबहादुर गुरुङको सामान लिएर आएको ट्रकमा अवैध भेप भेटिएको छ। जग्गादाता भनेपछि कुनै कारबाही नहुने हो कि के हो भन्दै सांसद झाले प्रश्न उठाएका छन्। भाट भटेनी सुपर स्टोरको सामान लिएर आएको ट्रकबाट 740 थान भेप समातिएको छ। ओलीजीको पार्टी बनाउने दाता भएकाले त्यसलाई संरक्षण नगरियोस् भन्न चाहन्छु, झाको भनाई रहेको थियो। उता माओवादीका सांसद कार्कीले पनि सो विषय संसदमा उठाएका हुन्। ना 6 ख 5496 ट्रक तातोपानी भन्सार नाका अस्थायी प्रहरी चौकी 12 विषयले समातेको छ। यो ट्रक भाट भटेनीको साउको भएको खुलेको छ। यसमा छानबिन गर्न जरुरी रहेको छ, उनले भने। बरामद भएका सामग्री सहित चालक भोटेकोशी गाउँपालिका 2 का प्रवीण खत्री र ट्रक नियन्त्रणमा लिएर राजस्व कार्यालय हरिहर भवनमा पठाइएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। यता भाटभटेनी सुपर मार्केटका अध्यक्ष मेनबहादुर गुरुङले अवैध भेप प्रकरणमा संस्थाको कुनै संलग्नता नरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरू गंगा कार्की र मनिष झाले सिन्धुपाल्चोकबाट पक्राउ गरिएको अवैध भेप भाटभटेनीको रहेको बताएका थिए। सांसद द्वयको उक्त अभिव्यक्तिको खण्डन गर्दै भाटभटेनीले भनेको छ, तातोपानीबाट सिल गरिएको कन्टेनरका चालकले आफू बस्ने सिटमुनि राखी ल्याएको अवैध भेपसहित चालकलाई प्रहरीले पक्राउ गरिसकेको हुनाले भाटभटेनीको भनी जनताका प्रतिनिधिले नै ठोकुवा गर्नु खेदजनक कार्य हो। भाटभटेनीले कर्पोरेट संस्थाको बारेमा फैलाइएको कपोकल्पित भ्रामक सूचनाको पछि नलाग्न अनुरोध गरेको छ। पक्राउ परेका चालकलाई राज्यको निकायले निष्पक्ष ढंगले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन पनि भाटभटेनीले माग गरेको छ। गत फागुन 10 गतेदेखि ताप्लेजुङ प्रहरीको नियन्त्रणमा रहेका नो केबलकार पक्षका 18 जना जनै 20,000 रुपियाँ धरौटीमा छुटेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी निरीक्षक विवेक बस्नेतका अनुसार बिहिबार ताप्लेजुङ जिल्ला अदालतको आदेशपछि 18 जनालाई जनै 20,000 धरौटीमा छाडिएको हो। प्रहरीले गत फागुन 8 गते पाथिभरा क्षेत्रमा निर्माणाधीन केबलकारको बटम स्टेसन नजिक तथा फुङलिङको वीरेन्द्र चोकमा भएको घटनामा हुलदङ्गा र आपराधिक उपद्रव गरेको कसुरमा पक्राउ गरेको थियो। पक्राउ परेका सबै 18 जना अदालतको आदेश अनुसार धरौटी बुझाएर छुटेको बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। गिरिजा प्रसाद र लोकतन्त्र अन्तर्क्रिया कार्यक्रममा बोल्दै अहिले सरकारले सुशासन कायम गर्न नसकेको बताएका हुन्। कांग्रेस र एमालेको सरकार रहेको छ तर सुशासन पटक्कै छैन। यो कुरा अब हामीले भन्ने कि नभन्ने, मैले त पटक पटक भनिरहेको छु। हामी सत्ता पक्षका मान्छे हौं तर सरकारमा छैनौं। सरकारमा हुने मन्त्रीहरूले एमालेसँग सहकार्य गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन, तर सत्ता पक्षमा छौं तर सरकारमा नहुनेको जिम्मेवारी सरकार, कांग्रेस र एमालेलाई खबरदारी गर्ने हो। जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ कांग्रेसको नेतृत्वमा घटना घटेको छ र सफल भएको छ। अहिले कांग्रेस कहिले माओवादी पछि लागेको छ, कहिले एमालेको पक्षमा लागेको छ। अब त्यो गर्न हुँदैन। अब हामी यसरी जाने भनेर निर्णय गर्नुपर्ने बेला आएको छ। त्यो निर्णयमा अरू दललाई पनि मिलाएर अगाडि लानुपर्छ। त्यो क्षमता हामीसँग रहेको छ, कोइरालाको भनाइ रहेको छ। पोखरा महानगरपालिकाका एकजना अधिकृत घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरका अधिकृत कपिल गिरीलाई घुस रकम सहित पक्राउ गरेको छ। 25,000 रुपियाँ घुस रकम लिँदै गर्दा पक्राउ गरेको अख्तियार पोखराका प्रमुख असमान तामाङले जानकारी दिए। पोखरा महानगरपालिकाको गेटबाटै उनलाई पक्राउ गरिएको हो। पुष्टि गर्दै तामाङले भने, अख्तियारमा तपाई विरुद्ध उजुरी परेको छ, म मिलाइदिन्छु भनेर उनले रकम लिँदै गर्दा पक्राउ परेका हुन्। अधिकृत गिरीले 1 लाख रुपियाँ माग गरेकोमा अन्तिममा 25,000 घुस लिँदै गर्दा पक्राउ परेका हुन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई काङ्ग्रेस पार्टी कार्यालय सानेपामा कालो झण्डा देखाइएको छ। मन्त्री चौधरीलाई आफ्नै पार्टी कार्यालयमा नेपाल विद्यार्थी संघका एक समूहले विरोध गर्दै कालो झण्डा देखाएका हुन्। उक्त समूहले मन्त्री विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए भने राजीनामा समेत माग गरेका हुन्। मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष तथा बोर्ड सदस्यमा पार्टीको संस्थागत निर्णय विपरीत काम गर्दा महत्त्वपूर्ण पद गुमाउनु परेको र पार्टीलाई क्षति पुगेको उनीहरूको आरोप रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा कुनै पनि किसिमको लोडसेडिङ नहुने बताएका छन्। भारतबाट बिजुली आयात घट्दा समेत नेपालमा लोडसेडिङ हुने अवस्था नरहेको कार्यकारी निर्देशक कुलमान घिसिङको दाबी रहेको छ। घिसिङले मन्त्री खड्कातर्फ संकेत गर्दै कसैले भन्दैमा लोडसेडिङ नहुने बताएका छन्। बुधबारको राष्ट्रिय सभाको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले उज्यालो नेपालको नायक कुलमान घिसिङ नभएको बताएका थिए। सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिएका मन्त्री खड्काले नेपालमा लोड सेडिङको अन्त्य घिसिङले नभई भारत र चीन क्षेत्रले गरेको जिकिर गरे। कार्यकारी निर्देशक घिसिङले उद्योगका लाइन काटेर घरमा बिजुली दिएर लोड सेडिङ अन्त्य भएको हल्ला फैलाएको समेत खड्काले आरोप लगाएका छन्। मन्त्रीको यो भनाइपछि उनी र घिसिङ बीचको विवाद झनै बढेको छ। नेपालमा लोड सेडिङ अहिले पनि भइरहेको छ भन्ने मन्त्री खड्काको भनाइबारे जिज्ञासा राख्दा कार्यकारी निर्देशक घिसिङले त्यसमा सत्यता नभएको र हल्लाको पछि नलाग्न समेत आग्रह गरेका छन्। उनले लोड सेडिङ मुक्त गर्न प्राधिकरणले आफ्नो क्षेत्रबाट सक्दो काम गरिरहेको बताएका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले गणतन्त्र टर्कीका राष्ट्रपति रेकेप इन्डोरगनसँग टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाईको लागि थप पहल गरिदिन आग्रह गरेका छन्। जवाफमा राष्ट्रपति रेकेपले यस विषयलाई आफूले गम्भीर चासोको रूपमा लिएर पहल गर्ने तथा यसबारे विपिनको परिवार र नेपाली समाजलाई जानकारी दिने बताएका छन्। ओलीले इजरायलमाथि आक्रमणको क्रममा सन् 2023 अक्टोबर 7 मा हमासद्वारा बन्धक बनाइएका जोशीको रिहाईको लागि पहल गरिदिन गत फागुन 27 गते इजिप्टका राष्ट्रपतिसँग पनि टेलिफोन कुराकानी गरेका थिए। आगामी अप्रिलमा टर्कीमा हुने कूटनीति सम्बन्धी सम्मेलनमा सहभागी हुन ओलीलाई गरिएको निमन्त्रणाबारे राष्ट्रपति रेकेपले स्मरण गराएका हुन्। संवादको क्रममा आर्थिक एवं विज्ञान तथा प्रविधिको क्षेत्रमा सहकार्यको साथै दुई देशबीचको सम्बन्ध विस्तारबारे कुराकानी भएको थियो। वरिष्ठ लोक तथा दोहोरी गायक पुरुषोत्तम नेउपाने एकल साङ्गीतिक साँझमा गुन्जने भएका छन्। पोखरामा यही चैत 22 गते शुक्रबार पुरुषोत्तम नेउपाने साङ्गीतिक साँझ हुँदैछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पोखराको सभागृहमा आयोजना गरेको यो साँझमा गायक नेउपानेले आफ्ना रुचाइएका गीतहरू लाइभ बाजामा प्रस्तुत गर्नेछन्। दिउँसो 3 बजेदेखि सुरु हुने कार्यक्रममा उनले गीतमा सहकार्य गरेका केही चर्चित गायिकाले समेत नेउपानेलाई प्रस्तुतिमा साथ दिनेछन्। थुप्रै चर्चित लोक तथा दोहोरी कलाकारहरू समेत सहभागी हुने साङ्गीतिक साँझमा उपस्थितहरू नेउपानेका गीतमा नाच्ने र झुम्ने छन्। आयोजक दोहोरी गीत प्रतिष्ठान साङ्गीतिक साँझको तयारीमा लागि परेको छ। साङ्गीतिक साँझलाई भव्य बनाउने गरी आफूहरूले तयारी गरिरहेको प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले जानकारी गराएकी हुन्। रौतहटमा एसई परीक्षामा चिट चोर्न लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबारबाट सुरु भएको परीक्षामा रकम लिएर चिट चोर्न दिने परीक्षा निरीक्षक र चिट पुर्याउने व्यक्तिलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी दीपक कुमार राईले जानकारी दिएका छन्। यमुनामाई गाउँपालिका 5 मा रहेको यमुनामाई माध्यमिक विद्यालय झन्खुवा परीक्षा केन्द्रमा परीक्षार्थीहरूबाट रकम लिएर मोबाइल प्रवेश गराउने निरीक्षक र मौलापुर नगरपालिका 5 स्थित लक्ष्मीनिया मावि मौलापुर परीक्षा केन्द्र बाहिर चिट पुर्याउने एकजनालाई पक्राउ गरेको हो। त्यस्तै परीक्षा केन्द्रमा चिट चोर्न परीक्षार्थीहरूले आफ्नो शरीरमा लुकाएका 424 वटा मोबाइल पनि नियन्त्रणमा लिएको छ।
एसईको परीक्षा दिएर फर्किएका एक छात्राको तामाकोशीमा डुबेर दुखद मृत्यु भएको छ। बिहिबार अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएर साथीहरूसँग नदीमा नुहाउन गएका बिगु गाउँपालिका 2 ओराङका 17 वर्षीय प्रवीण तमाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले जानकारी दिए। ओराङको देउलाङसोरी माध्यमिक विद्यालयमा अध्ययन गरेका उनको एसई परीक्षा सेन्टर बिगु 1 जगतको गौरीशङ्कर माध्यमिक विद्यालयमा रहेको थियो। तर पहिलो दिनको परीक्षा दिएर साथीहरूसँग पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। उनी एसई परीक्षा दिनकै लागि जगतमा कोठा भाडामा लिएर बसेका थिए। सिराहाको मिर्चैयामा गुडिरहेको स्कर्पियो गाडीमा आग लागि भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत मिर्चैया नगरपालिकाको 5 संस्था चोकमा गुडिरहेको बा 13 च 1329 नम्बरको स्कर्पियोमा बिहिबार 81 आगो लागेको हो। पूर्वबाट पश्चिमतर्फ गइरहेको सो गाडीका अघिल्लो भागमा आगो लागेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जानकारी दिएको छ। चालकले ब्याट्री सर्ट भएर आगो लागेको भने पनि आगो लाग्नुको कारण अझै खुलेको छैन। आगो स्थानीय र मिर्चैया नगरपालिकाको दमकलले तत्काल नियन्त्रणमा लिएको थियो। आगलागीबाट गाडीको अघिल्लो भागमा क्षति पुगेको छ। काठमाडौँका दुई फरक ठाउँमा कुकर पड्किँदा दुईजना घाइते भएका छन्। तारकेश्वर नगरपालिका 3 तीनपिप्लेमा कुकरको ढक्कन बिर्को पड्किँदा एक पुरुष घाइते भएका छन्। तीनपिप्लेमा सबिन तिवारीले सञ्चालन गरेको उज्जवल तथा सम्पन्न खाजा घरमा कुकरको बिर्को पड्किँदा 23 वर्षीय विशाल तामाङ घाइते भएको प्रहरीले जनाएको छ। नुवाकोटको विदुर नगरपालिका 9 घर भएका उनी उक्त खाजा घरमा खाजा खान गएका थिए। सोही क्रममा बिर्को पड्किँदा उनी घाइते भएका हुन्। उनलाई उपचारको लागि किर्तिपुर वर्ण अस्पताल लगिएको थियो भने उनलाई डिस्चार्ज गरिएको छ। त्यसैगरी काठमाडौँ 27 लक्ष्मीनारायण भवनमा सञ्चालित लक्ष्मीनारायण आर्केड खाजा घरमा कुकर पड्किँदा एकजना घाइते भएका छन्। दाङको घोराईमा पोखरीमा डुबेर एकजना महिलाको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 17 भैँसाईकी 39 वर्षीय सीता खनालको स्थानीय मानव निर्मित पोखरीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक कविराज रोकायाका अनुसार दिउँसो 2 बजे खनाल मृत फेला परेकी थिइन्। घरबाट उनी आफन्तको घरमा जान्छु भनेर गएको बताइएको छ। मृत्युको कारण भने खुलिसकेको छैन। भैँसाईको ताल सिँचाइको लागि घोराई उपमहानगरपालिकाले निर्माण गरेको ताल रहेको छ। प्रहरी वृत्त 7 दोबाटोको नियन्त्रणमा रहेका बलात्कार आरोपित फरार भएको यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पनि फेला पर्न सकेका छैनन्। 20 दिन अघि लिभिङ टुगेदरमा रहेकी युवतीले आफूमाथि जबरजस्ती करणी भएको भन्दै प्रहरीमा जाहेरी दिएपछि अछाम घर भएका 18 वर्षीय दीपक साउद पक्राउ परेका थिए। त्यहीँकी एक नाबालिकासँग उनी लिभिङ टुगेदरको रूपमा 7 दोबाटोमा डेरा लिएर बस्दै आएका थिए। हिरासतमा राखिएको 18औं दिन बुधबार ज्वरो र पखला लागेपछि उनलाई प्रहरीले उपचारको लागि लगनखेल स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेको थियो। उनको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले बताए। हतगडी बाँधेकै अवस्थामा साउदले शौचालय जानको निम्ति प्रहरीसँग अनुरोध गरेका थिए। शौचालयकै झ्यालबाट उनी हाम फालेर भागेका थिए। विषालु च्याउ खाँदा बिरामी भएका तनहुँका एक बालकको उपचारको क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार म्याग्दे गाउँपालिका 6 निवासी 4 वर्षीय सुमित पुलामीको मृत्यु भएको हो। गत आइतबार च्याउ खाएर सख्त बिरामी भएका बालकको बुधबार साँझ शिक्षण अस्पताल काठमाडौँमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। प्रहरी नायब उपरीक्षक थापाका अनुसार च्याउ खाएर मृत्यु हुनेको संख्या 2 पुगेको छ। यसअघि सोमबार उपचारकै क्रममा सोही ओडाका 30 वर्षीय नारायण मगरको मृत्यु भएको छ। बारीमा उम्रिएको च्याउ खाँदा 10 जना बिरामी भएका थिए। बिरामी भएका मध्ये 8 जना प्रदेश अस्पताल दमौलीमा उपचारपछि घर फर्किएका छन्। जिल्लाको म्याग्दे 6 सर्बलाङबाट बारीमा उम्रिएको च्याउ ब्यास नगरपालिका 6 शान्तिटोल निवासी 63 वर्षीय गुरुबहादुर पुलामीको घरमा ल्याएर पकाएर खाँदा उनीहरू बिरामी भएका हुन्। उनीहरूमा बान्ता हुने, पखला लाग्ने, रिङ्गाटा लाग्ने लक्षण देखिएको थियो। उक्त लक्षण नरोकिएपछि गम्भीर प्रकृतिका दुईजनालाई थप उपचारको लागि पोखरा र काठमाडौँ पुर्याइएको थियो।
9 महिनासम्म अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा रहेका नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स र ब्यारी बुच विल्मोर नेपाली समय अनुसार बुधबार बिहान सकुशल पृथ्वीमा फर्किसकेका छन्। तर उनीहरू फर्किन साथ सामाजिक सञ्जालमा सुनिता विलियम्सले हिन्दू मन्दिरमा पूजा गरेको भन्दै एउटा तस्बिर भाइरल बनाइएको छ। विशेष गरी फेसबुकमा अन्तरिक्ष यात्राबाट फर्किएपछि सुनिता पूजा गर्न गएको आशय सहितका तस्बिर सेयर भइरहेका छन्। यद्यपि उक्त तस्बिर अहिलेको नभएर करिब 12 वर्ष पुरानो रहेको पुष्टि भएको छ। सुनिता विलियम्स हिन्दू धर्म मान्ने र अन्तरिक्षबाट फर्किएपछि पूजापाठ गर्न गएको दावी गर्दै अनलाइनमा सुनिताको फोटो सहितका सामग्री पोस्ट भइरहेका छन्। बुधबार साँझ सार्जु अनलाइन नामको समाचार पोर्टलले अन्तरिक्षबाट फर्किएकी सुनिता विलियम्सको पूजापाठ अन्धविश्वासकी आध्यात्मिक चेतना शीर्षकमा समाचार प्रकाशित गरेको थियो। त्यस्तै मेरो दाङ नामक फेसबुक ग्रुपमा सुरज नेउपाने नामका प्रयोगकर्ताले सनातन धर्म विरोधीहरू मान्छे अन्तरिक्षमा पुगिसके, टपरे ठग बाहुनहरू ढुङ्गा पूजा गर्दै बस भन्दै सो तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका थिए। भारतको सरकारमा रहेका दलका नेता अमित शाहले छत्तीसगढका बिजापुर र काँकेरमा सुरक्षा बलसँग भएको मुठभेडमा 22 जना माओवादी मारिएका छन्। उनले आफ्नो एक्स अकाउन्टबाट सो जानकारी दिएका छन्। उनले लेखेका छन्, आज हाम्रा सैनिकहरूले नक्सल मुक्त भारत अभियानको दिशामा अर्को ठूलो सफलता हासिल गरेका छन्। छत्तीसगढको बिजापुर र काँकेरमा हाम्रा सुरक्षा बलका दुई छुट्टा छुट्टै कारबाहीमा 22 नक्सली मारिएका छन्। उनले मोदी सरकारले आत्मसमर्पण नगर्ने नक्सलवादीहरू विरुद्ध शून्य सहनशीलताको नीति अपनाएको उल्लेख गरेका छन्। शाहले अर्को वर्ष मार्च 31 अघि नै देश नक्सलवादी मुक्त हुने दावी गरेका छन्। यस भिडन्तमा जिल्ला रिजर्भ गार्डका एक जवानको पनि मृत्यु भएको छ। बस्तरका प्रहरी महानिरीक्षक सुन्दरराज पीका अनुसार अहिलेसम्म 18 जना माओवादीको शव बरामद गरिएको छ। जनवरीदेखि अहिलेसम्म बस्तरमा 72 माओवादी मारिएका छन्। प्रहरीले मारिएका माओवादीको संख्या अझै बढ्न सक्ने बताएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।